Hello friends, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज म भिडियो लिएर आइसकेको छु तपाईहरु समक्ष। त फ्रेन्ड्स, आज हामी कुरा गर्छौँ फाइन्ड the missing data भनेपछि जुन हाम्रो लेभलको डाटा दिएको हुन्छ त्यसबाट हामीले जुन यो मिसिङ डाटाहरू छन्, यो यस्तै यहाँ मिसिङ छ, यहाँ मिसिङ छ, त्यो डाटाहरू हामी कसरी क्यालकुलेसन गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ फ्रेन्ड्स। त फ्रेन्ड्स, चर्चा गर्नु पूर्व तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइरहनु, जुन यस्तै भिडियो जति पनि बन्छ हाम्रो त्यो तपाईँको समक्षमा पुग्ने नै छ। त फ्रेन्ड्स, अब हामी कुरा गर्छौँ यसको बारेमा। त धेरै गाह्रो छैन, सिम्पल छ यो, हामीले सिम्पली क्यालकुलेसन गर्न सक्छौँ। यसको लागि तपाईँको बेस कन्सेप्ट, हाम्रो बेस र कन्सेप्ट पहिलादेखि नै अलिअलि थाहा हुनुपर्छ। थाहा नभए पनि कन्सेप्ट क्लियर गरिदिन्छु तपाईँहरूलाई। त फ्रेन्ड्स, अब भिडियोको सुरुवाततर्फ जानेछौँ। त फ्रेन्ड्स, फर्स्ट अफ अल के गर्नुपर्छ भनेपछि हामीलाई कन्सेप्ट के हुनुपर्छ भने हामीले जुन राइज फलको डाटा हामीलाई जुन डाटा दिएको हुन्थ्यो त्यो डाटाबाट हामी के गर्थ्यौँ, योबाट यो घटाउँथ्यौँ भने योबाट यसरी हामीले के गर्थ्यौँ, घटाउँथ्यौँ। अनि घटाउन पहिला कसरी घटाउँथ्यौँ त फ्रेन्ड्स, हामीले के गर्थ्यौँ भने पहिला हामीलाई डाटा दिएको हुन्थ्यो भने यो हाम्रो बिएसबाट हामीले एफएस घटाएर हामीले राइज फल कति भएको छ, राइज भएको छ भने प्लसमा र फल भएको छ भने माइनसमा, योबाट यो डाटा घटाउँथ्यौँ भने हामीले योबाट यो र योबाट यो यसरी हामीले के गर्थ्यौँ, घटाएर राइज फल निकाल्थ्यौँ। अब राइज फल गर्नुभन्दा पहिला हामीले जुन मिसिङ डाटाहरू छ त्यो कसरी निकाल्ने होइन। त फ्रेन्ड्स, हाम्रो योबाट मानौ यो डाटा हामीले बिएस दिएको छ भने यो घटाएर हामीले राइज फल निकाल्थ्यौँ भनेपछि योबाट यो घटाउँदा हाम्रो यो निस्किन्थ्यो, भनेपछि योबाट यो घटाउँदा हाम्रो फेरि राइज फल निस्किन्छ भने यसरी हामीले गर्थ्यौँ। त फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ भने हामीले यहाँबाट नै सुरु गरौँ डाटा। हाम्रो कति दिएको छ, 2.150बाट के गर्छौँ, यो एक्स मान्छौँ, यसलाई हामीले यो घटाउँछौँ भने यसको हामीले निकाल्न सक्छौँ। यो डाटा हामी कसरी निकाल्छौँ, यो मानौँ यो मिसिङ छ भने हामीले कसरी निकाल्ने। त मानौँ यो हाम्रो कति दिएको छ, 2.150 दिएको छ होइन। यो माने हाम्रो यो एक्स भयो भनेपछि एक्स भयो अनि इक्वल टु हाम्रो कति आएको छ, प्लसमा 0.5 आएको छ, 0.500 भएपछि हामीले यो एक्सको मान निकाल्नु पर्ने हो। त्यो एक्सलाई मान यो साइड दिन्छौँ भने 2.150 माइनस के हुन्छ, यो हाम्रो यता माइनस हुन्छ 0.500 इक्वल टु एक्स भनेपछि योबाट हामीले यो घटाउँछौँ भने के हुन्छ, हाम्रो यो एक्सको भ्यालु आउँछ। भनेपछि हामीले 2.150बाट यति घटाउँदा हाम्रो कति आएको छ, 1.65 आएको। हामी के गर्छौँ, नर्मली यो डाटा हाम्रो निस्किसक्यो, यो डाटा हामीले कति निकाल्यो, 1.65 भनेपछि यहाँ कति लेख्नुपर्ने हुन्छ, यो खाली ठाउँमा 1.65 लेख्नुपर्ने हुन्छ फ्रेन्ड्स। त्यसरी योबाट हामीले यो घटायो भने यो निस्क्यो भनेपछि हामीले योबाट यो घटाउँछौँ भने हाम्रो के हुन्छ, राइज वा फल के भएको छ त्यो निस्किन्छ। फेरि हामीले योबाट यो घटाउँछौँ होइन, भनेपछि फ्रेन्ड्स हामीले यो 1.645 माइनस यो घटाउँछौँ भने हामीले कति राइज फल भएको छ त्यो निकाल्छौँ। भनेपछि यतिबाट घटाउँदा हाम्रो कति आएको छ, 0.7 माइनसमा आएको छ भने यो के भएको छ, योबाट यो घटायो भने हाम्रो के भएको छ, फल भएको छ भने यहाँ फलमा हामीले खाली ठाउँ छ, यहाँ फलमा पनि निकाल्नु पर्ने छ। भनेपछि यहाँको डाटा कति भयो, 0.7 भयो, माइनसमा भयो। त्यसरी के गर्छौँ हामीले फेरि योबाट यो घटाउँदा हाम्रो यति निस्क्यो होइन। फेरि हामी के गर्छौँ, 2.35बाट के गर्छौँ, यो घटाउँछौँ भनेपछि यो डाटाबाट हामीले यो घटायो भने के हुन्छ, हाम्रो फेरि राइज फल कति भएको छ त्यो निस्किन्छ होइन। भनेपछि हामीले यो डाटाबाट 2.345 माइनस यो घटायो भने हाम्रो कति आएको छ, राइजमा आएको छ, कति आएको छ, 0.38 आएको छ भने यहाँको डाटा मिसिङ डाटा कति भयो, 0.38 भयो। भनेपछि यहाँको डाटा पनि क्यालकुलेसन गरिसक्यो। त्यसपछि यहाँ हाम्रो फेरि दिएको छैन भनेपछि हामीले योबाट यो घटाएर हामीले के गर्नु पर्थ्यो, राइज र फल निकाल्नु पर्ने हुन्छ। भनेपछि यो डाटा हाम्रो मिसिङ छ भनेपछि यो डाटा कसरी निकाल्ने भनेपछि यो दिएको छ भने यसलाई हामी एक्स मान्छौँ, यो दिएको छ त्यसमा फल पनि हामीलाई दिएको छ भनेपछि हामीले कसरी निकाल्ने, त्यो सिम्पली के गर्ने, हामीले यसलाई एक्स मान्ने, यसलाई हामीले एक्स मान्छौँ होइन, एक्स माइनस कति दिएको छ, यो हाम्रो दिएको छ 1.825 इक्वल टु कति फलमा दिएको छ भनेपछि फल भनेको हाम्रो माइनस हो भनेपछि माइनस 0.400 भनेपछि हामी निकाल्नु पर्ने के हो, यो एक्स हो। एक्स निकाल्छौँ भने के हुन्छ, यो माइनस यता प्लस हुन्छ भनेपछि 1.825 माइनस कति हुन्छ, 0.400। यो घटायो भने एक्सको भ्यालु कति आउँछ होइन, हेर्छौँ। भनेपछि हामीले यतिबाट यति घटाउँदाखेरि कति आयो, 1.425 आयो। भनेपछि यो क्यालकुलेसन गर्दा हाम्रो कति आयो, यसको मिसिङ डाटा, यहाँको मिसिङ डाटा कति आयो, 1.425। भनेपछि हामीले 1.425 यहाँ फिलअप गरिदियो, यहाँ हामीले फिलअप गरिदियो। भनेपछि यो डाटाबाट हामीले घटाउँदा हाम्रो यो ठ्याक्कै मिल्यो।
त्यसपछि फेरि हामी के गर्छौँ, योबाट 5 नम्बरको योबाट हामीले यो घटाएर हामीले तिनवटा निकाल्नु पर्नेछ। भनेपछि योबाट यो भएको भए मात्र हामीले घटाउन पाउँथ्यौँ भने यो पनि दिएको छैन, राइज पनि दिएको छैन, भनेपछि हामीले आरएल दिएको छ। यहाँ हामीले कन्सेप्ट क्लियर गर्नुपर्ने हुन्छ के फ्रेन्ड्स भनेपछि हामीलाई थाहा थियो कि सिम्पली हामीले योबाट यो डाटा घटायो भने यो मानव बिएस छ भने बिएस दिएको छ भने यो डाटा दिएको छैन। यदि दिएको भए हामीले योबाट यो घटाउँदा हाम्रो ठ्याक्कै के हुन्थ्यो, राइज वा फल निस्किन्थ्यो। तर हामीलाई दिएको छैन, दिएको छैन भने हामीले यहाँ के हेर्नुपर्ने हुन्छ, यो पनि वाट छ, यो पनि वाट छ र यो ब्याक साइड पनि वाट छ भनेपछि हामीले आरएल त दिएको छ, आरएल यहाँसम्म दिएको छ भनेपछि यो आरएल दिएको छ भने हामी यो आरएलको मार्फतले के गर्छौँ, निकाल्छौँ। त यो आरएल कसरी आएको छ भनेपछि यो माथिको आरएलबाट यो घटाएर त यो माथिको आरएलबाट यो घटाएर पो हामीले निकालेको छौँ नि। यो पहिला हामी के गर्छौँ, यो पहिला आरएल निकाल्छौँ, माथिबाट आरएल निकालेर यहाँसम्म ल्याउँछौँ, किन आरएल त मजाले निकाल्न सक्छौँ, किनभने हामीले आरएल यहाँ दिएको छ 450.00 भने दिएपछि भने यो राइज फलबाट हामीले यहाँसम्म त आरएल निकाल्न सक्छौँ। पहिला के गर्छौँ, हामीले यहाँसम्मको आरएल निकाल्छौँ। अब आरएल निकाल्दाखेरि हाम्रो कति छ, 450 आरएल दिएको छ मेन आरएल भने यो राइज छ भने हामी 450बाट यो राइज भनेको जोड्नुपर्ने हुन्छ। 450 प्लस 0.500 भनेपछि कति आयो, 450.5 आयो। भनेपछि यहाँ हामी लेख्नुपर्ने हुन्छ कति, 450.5। त्यस्तै हामीले यहाँ फल भएको छ भने के गर्नुपर्छ, त्यहीँबाट के गर्नुपर्छ, यो घटाउनु पर्ने हुन्छ। भनेपछि यति माइनस 0.7 गर्नुपर्ने हुन्छ। यतिबाट 0.7 गऱ्यो भने कति आयो, 449.8 आयो। त्यसपछि के भयो, हाम्रो राइज भएको छ, फेरि यतिमा के गर्नुपर्छ, यति इक्वल टुमा के गर्ने, राइज भएको छ भने फेरि जोड्नुपर्ने हुन्छ। भने यतिमा के गर्ने, 0.38 जोडिदिने। 38 जोड्यो भने हाम्रो कति आयो, 450.18 आयो, 450.18। त्यसपछि फेरि हाम्रो यति आयो, यतिमा के फेरि फल भएको छ भने फेरि गर्ने, त्यतिमा के गर्ने, फल भएको भने माइनस गर्नुपर्ने हुन्छ। फल के गर्ने, 0 पोइन्ट कति छ हाम्रो, 400 भनेपछि 0.400 भनेपछि कति आयो, 449.78। भनेपछि हामीले यहाँसम्मको आरएल निकाल्दाखेरि कति आयो, 449.78 आयो। त फ्रेन्ड्स हामीले यहाँ के ध्यान दिनुपर्ने हुन्छ भने हामीले यति निकालिसकेको छौँ यहाँसम्मको भने हाम्रो यहाँ राइज दियो भने, मानौ यहाँ हाम्रो राइज दियो भने हामीले यो निकाल्न सक्छौँ, यो डाटा राइज दियो भने हामीले यो डाटा निकाल्न सक्छौँ, किनभने योबाट हामीले यो घटायो भने, यो ब्याक साइडबाट हामीले यो घटायो भने हाम्रो राइज वा फल निस्किन्छ। अथवा योबाट हामीले राइज दियो भने हामीले यो डाटा निकाल्न सक्छौँ। हामीले के हुन्छ भने यो डाटाबाट हामीले यो घटाएको भए हाम्रो यो आरएल निस्किन्थ्यो कि निस्किन्थेन, निस्किन्थ्यो। यही डाटाबाट हामीले जुन जति आरएल वा राइज वा फल जुन दिएको हुन्थ्यो त्योबाट के गर्नु पर्थ्यो, हामीले घटाएर यो हामी निकाल्थ्यौँ यो डाटा। मानौ योबाट यो घटायो भने हाम्रो यो निस्कियो, त्यस्तै हामीले योबाट यो डाटा घटायो भए यस्तो निस्किन्थ्यो भनेपछि योबाट यो घटायो भने यहाँको डाटा निस्किन्छ, निस्किन्छ। यो के गर्ने, योबाट यो डाटा घटाउने, योबाट 451.500बाट के गर्ने, 449.78 योबाट यो डाटा घटाउने यहाँको हाम्रो राइज निस्किन्छ। हामीले के गरेको छौँ, योबाट यो डाटा घटाएको छौँ भने 451.500 माइनस 449.78 हेर्न सक्नुहुन्छ तपाईँहरू। यतिबाट यति घटाएको कति आयो, 1.72 भनेपछि यहाँको राइज निस्कियो 1.72। भनेपछि यहाँको डाटा निस्किहाल्यो भने, मानौ यहाँको डाटा निस्किहाल्यो भने योबाट यो घटाउँछ भने यो निस्किन्छ भनेपछि यो डाटा त मजाले हामी निकाल्न सक्छौँ। अब कसरी निकाल्छौँ भने हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ। त के गर्छौँ फ्रेन्ड्स, हामीले यो डाटा दिएको छ, यो डाटा निकाल्नु पर्ने छ, राइज पनि हामीले निकालिसक्यो भनेपछि के गर्ने, 2.050 भनेपछि 2.05 यो डाटा भयो, योबाट हामीले एक्स घटाउँछौँ, माइनस एक्स इक्वल टु हाम्रो कति आएको छ, राइज आएको छ 1.72 भनेपछि राइजमा हामीले माइनस प्लस लेख्नु पर्दैन, प्लसमा लेख्नु पर्दैन भनेपछि यो एक्स निकाल्नु पर्ने छ। भनेपछि यो एक्सलाई उच्चारण प्लसमा जान्छ भने 2.050 माइनस यो के गर्छ 1.72 घटायो भने हाम्रो एक्स निस्किन्छ। भनेपछि यो यतिबाट के गर्ने, यो घटाइदिने। त हाम्रो कति छ यो, हाम्रो के छ भने भनेपछि हामीले यो 2.050 माइनस यो 1.72 गऱ्यो भने एक्सको भ्यालु कति आएको छ, 0.33 भनेपछि यहाँको भ्यालु निस्कियो, यहाँको भ्यालु कति निस्कियो, 0.33 भनेपछि योबाट यो घटायो भने हाम्रो यो निस्कियो 0.33। तपाईँ हेर्न पनि सक्नुहुन्छ यहाँ हामीले कसरी गरेको थियौँ भनेपछि 0.33 यहाँको भ्यालु आइसक्यो। सेम प्रोसेस अब हाम्रो के हुन्छ भने यहाँको भ्यालु दिएको छैन, यहाँको भ्यालु दिएको छैन र यो भ्यालु दिएको छ र यो भ्यालु दिएको छ भने यो हामीले निकाल्न सक्छौँ मजाले। फेरि सेम प्रोसेस, यो भनेको हामी एक्स हुन्छ भनेपछि यसलाई हामीले के गर्छौँ, एक्स मान्छौँ। के गर्छौँ, यसलाई एक्स मान्छौँ भनेपछि एक्स माइनस यो डाटा एक्समा एक्सबाट हामीले यो घटाउने होइन, एक्स माइनस यो कति छ 1.570 Equal to हामीले कति दिएको छ? राइजमा दिएको छ इक्वल टु 0.120 यति दिएको छ। हामीले एक्स माइनस यो गरेर हामीले यो दिएको छ भनेपछि एक्सको भ्यालु निकाल्नु पर्ने छ भने एक्स इक्वल टु भ्यालु निकाल्छौँ भने 0.120मा के हुन्छ? यो यता गएर प्लस हुन्छ 1.570। हामी दुइटाले जोड्छौँ भने एक्सको भ्यालु निस्किन्छ। भनेपछि यतिले जोड्दाखेरि कति आयो? हामीले 0.120मा यति जोड्यो भने कति आएको छ? 1.69। भनेपछि हामीले यहाँको डाटा निस्कियो। यहाँको डाटा कति निस्कियो? 1.69। भनेपछि यहाँको डाटा पनि के भयो? फिलअप भइसक्यो। 1.69 यहाँको डाटा फिलअप भइसक्यो। भनेपछि अब सिम्पली हामीले फेरि यो डाटाबाट यो घटाउँछौँ भने राइज फल निस्किन्छ। भनेपछि योबाट हामीले के गर्नुपर्छ? घटाउनु पर्ने हुन्छ। सेम गर्ने, घटाउने। हामीले यहाँ गरेको छौँ। के गरेको छौँ भने 1.690 माइनस के गरौँ? यो घटायो भने हामीले कति आएको छ? Zero point minus 0.41 माइनसमा आएको छ भने फल भएको छ। यहाँ हामीले फल पनि निकाल्नु भनेको छ, वाट छ यहाँ। भनेपछि यहाँ के गर्नु भर्नुपर्ने हुन्छ? 0.41, 0.41 भरिदिने। भनेपछि यो डाटा पनि आइसक्यो। त्यसपछि हामीले योबाट यो घटाएर हामीले यो निकाल्नु, राइज फल निकाल्नु पर्ने भनेपछि यो डाटा हामीले दिएकै छैन। डाटा दिएको छ फ्रेन्ड्स? दिएको छैन। हामीलाई ब्याक साइड दिएको छ र योबाट हामीले यो डाटा दिएको भए हामीले घटाएर यो निकाल्थ्यो, तर दिएको छैन भने के गर्ने? सेम प्रोसेस जुन माथि हामीले गरेको थियो, माथि जुन प्रोसेसले हामी गरेको, माथिको जुन प्रोसेस गरेको थियो भनेपछि हामीले यहाँको यदि यहाँको हामीले कुनै आर राइज वा फल थाहा भएको भए हामीले यो डाटा निकाल्न सक्थ्यौँ, तर राइज फल त निकाल्नु पर्ने हुन्छ। त फ्रेन्ड्स के गर्नु, पहिला हामीले यहाँसम्मको आरएल त निकालेको छैन, यहाँसम्मको आरएल निकाल्छौँ। त आरएल त्यसरी नै के गर्छौँ हामीले योबाट यो घटाउँछौँ, योबाट हामीले राइज दिएको छ भने जोड्ने, योमा फल दिएको छ भने घटाउने, सेम प्रोसेस गर्ने। भनेपछि हामीले यो 451.500मा यो राइज दिएको छ भने प्लस गर्छौँ भने यसलाई जोड्दाखेरि हाम्रो कति आएको छ? 451.62 सेम आयो। त्यतिबाट के गर्ने, हामीले फल दिएको छ भने फेरि के गर्ने, यो फल हामी निकालिसकेका छौँ। भनेपछि पुनः हामीले के गर्छौँ, योबाट यो हामीले फल घटाउँछ भने हामीले फेरि फल घटाएको छ भने कति आयो? 451.21 आइसक्यो। हामीले सेम प्रोसेस गर्नुपर्छ, योबाट यो घटाउनु पर्ने हुन्छ अनि हाम्रो राइज फल निस्किन्छ। किन निस्किन्छ भने हामीले अघि भनेको थियो कि हामीले यो डाटाबाट यो डाटा घटाउँछ भने यो डाटा आउँछ, किनभने यो हामी जस्तै यो आरएलबाट यो फल घटायो अनि यो आयो नि, त्यसरी योबाट यो घटाउँछ या राइज फल जुनसुकै आउँछ त्योबाट जुन घटाउँछ त्यो हाम्रो यो आउँछ। भनेपछि योबाट यो घटायो भने यहाँको राइज फल त निस्किन्छ, कति आउँछ? हुन पनि हामीलाई यहाँ के भनेको छ, राइजमा हामीलाई वाट दिएको छ भने योबाट यो घटाउनु राइज कति भएको छ त्यो थाहा हुन्छ नि फ्रेन्ड्स। हामीले योबाट यो घटाउँछौँ भनेपछि 451.1 यति आएको छ, 400। त भनेपछि हामीले योबाट यो घटायो भने राइज आउँछ, भनेपछि योबाट हामी घटायो भने कति आयो राइज आयो? 0.04। भनेपछि 0.04 आयो। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, योबाट यो डाटा घटायो भने 0.04 आइसकेको छ। भनेपछि यो डाटाबाट हामीले अब क्यालकुलेसन सजिलो हुन्छ। 2.865बाट हामीले यो डाटा घटाउँछौँ भने हाम्रो यो डाटा निस्किन्छ। भनेपछि यो डाटा हाम्रो दिएको छैन, भनेपछि यो डाटा र यो डाटा दिएको छ भने यो डाटा हामी निकाल्न सक्छौँ नि मजाले फ्रेन्ड्स। सेम प्रोसेस गर्ने पहिलाको जस्तै 2.865 दिएको छ होइन, त्यसमा के गर्नुपर्छ, यो एक्स मान्छौँ हामीले, माइनस एक्स, किनभने यो एउटा हाम्रो घटाउनु पर्ने हुन्छ, इक्वल टु कति दिएको छ, हाम्रो राइज निकालेको छौँ जुन दिएको छ 0.04। भनेपछि हामी एक्स निकाल्नु पर्ने, एक्सलाई त्यो साइड फालिदिने भनेपछि 2.865 माइनस यो यता आइहाल्छ, यो भने माइनस हुन्छ 0.04 इक्वल टु एक्स हुन्छ। भनेपछि यतिबाट यो घटाउँछ भने कति आउँछ होइन, हाम्रो घटाउँदाखेरि कति आएको छ फ्रेन्ड्स, 2.825। भनेपछि यहाँको डाटा हाम्रो निस्कियो, यहाँको डाटा कति निस्कियो भनेपछि 2.825। हामीले सबै डाटा फिलअप गरिसकेका छौँ फ्रेन्ड्स, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। जुन हाम्रो यहाँ थियो खाली, यहाँ थियो खाली, यहाँ थियो खाली, जुन जुन डाटा खाली थियो त्यसरी हामीले सबै यसको आरएल पनि सबै निकालिसकेका छौँ र यो आरएलबाट हामीले घटाउँछौँ भने ठ्याक्कै मिल्छ। हेर्नु फ्रेन्ड्स, तपाईँहरू पनि 451.21 छ नि, यतिबाट यो डाटा घटाउँछौँ भने यो हाम्रो ठ्याक्कै मिल्छ। यति माइनस के प्लस गर्नुपर्छ, किनभने राइज छ भने राइजमा प्लस गर्नुपर्छ, प्लस 0.04। भनेपछि हेर्नु 451.250, 451.250 ठ्याक्कै मिल्यो भनेपछि हाम्रो क्यालकुलेसन पुरै के छ, ठिक छ। यसरी के गर्नुपर्छ फ्रेन्ड्स, हामीले मिसिङ डाटाहरू निकाल्नु पर्ने छ। केही सिम्पल छ कि हामीले यो डाटा कन्सेप्ट राख्नुपर्छ, योबाट हामीले कसरी घटाउने, यो घटाएको जुन मिसिङ दिएको छ त्यो हामीले जुन यसरी हामीले एक्स why मानेर जुन एक्स मानेर निकाल्छ त्यसरी नै हामी फ्रेन्ड्स निकाल्नेछौँ। त फ्रेन्ड्स भिडियो लामो भइसकेको छ, तपाईँहरूले भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र फ्रेन्ड्स तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त फ्रेन्ड्स आज म बिदा चाहन्छु, हस्त नमस्कार, धन्यवाद। अर्को भिडियो लिएर पुनः आउने नै छु।